चाहिँ पूर्वको प्रसिद्ध धार्मिक स्थल यो चाहिँ हलेसी चाहिँ नेपालको हिन्दूको दोस्रो हिन्दूहरूको मन्दिर। पहिला त सानो बाटो थियो नि चाहिँ, सानो थियो बाटो, डर लाग्थ्यो कि हिँड्नु यहाँ।
यो दाइ पछि बनाएको है, यो बनाएको धेरै भएको छैन क्या दाइ, यो सिँढीहरू
यो म फर्स्टचोटि चढ्दैछु यो।
कसो चढ्नु भएको यो?
यो सिँढी बनाएपछि
भर्खर भर्खर बनाएको हो कि के हो?
भर्खर भर्खरै होला। यहाँ चाहिँ इन्डियादेखि धेरै दर्शनार्थी आउने गर्छन्।
तल जानु त पाउँदो नागरिकलाई फोन हानिहाल्नु
यता माथितिर भयो त।
भयो के लिने भन्दैछ।
ए यहाँनिर म जुत्ता लाउनु पाउँदैन के हो?
ए मान्छेमा खोल्न लगाउनु पर्छ भन्छ मन्दिरमा।
पाउँछ होला, त्यसरी पाउँछ है।
यहाँ यता छ त।
नेपालको एउटा सबैभन्दा राम्रो कुरो चाहिँ हिन्दूहरूको मन्दिरसँगै बुद्धिस्टको मन्दिर पनि देख्न सक्छौँ। नेपालको एक प्रसिद्ध धार्मिक स्थल हलेसी। यहाँ विभिन्न ठाउँका बाबाहरू देख्न सकिन्छ। तपाईँ यो हिन्दूहरूको मन्दिर देख्न सक्नुहुन्छ भने यसै साथमा चाहिँ बुद्धिस्टहरूको गुम्बा पनि देख्न सक्नुहुन्छ। जुत्ता चप्पल राख्ने ठाउँ।
प्रयोग गरौँ लेखेको रहेछ त, मास्क अनिवार्य प्रयोग गरौँ लेखेको रहेछ क्या।
हजुर, अनि पहिला
फोटो खिच्न मनाइ छ भनेर लेखिरहेको रहेछ उता बोर्ड।
ए तल छ रहेछ, पहिला त खिचिन्थ्यो। यो तपाईँहरू देख्न सक्नुहुन्छ।
होइन मैले सोधेको थिएँ नि त, मैले अनि त्यो
यतातिर पाउँछ, तलतिर चाहिँ मनाइ होला। यो ढुङ्गाहरू पनि अचम्म खालको छ कान्छा यहाँ। हलेसी महादेव थान अचम्मको गुफा छ कि। यो ढुङ्गाहरूको आकृति हेरेर माथि यहाँ कस्तो कस्तो छ है। ऊ माथि पऱ्यो भएर पहिला चमेराहरू नि सबै यहाँ यस्तो झुन्डेर बस्थ्यो क्या।
अचम्मको छ क्या यो ठाउँ चाहिँ। यस्तो छ, यो चाहिँ गुफा हो, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ हलेसी महादेब थानको हो। यस्तो माथि चारैपट्टि ढुङ्गाको ओडार छ। यो ढुङ्गाको ओडारको मुनि चाहिँ हाम्रो भगवान महादेव बस्नुभएको छ। यता लामाहरू पढिराख्नु भएको छ। यो नेपालको चाहिँ यही एउटा राम्रो छ धर्ममा चाहिँ सबै धर्म हाम्रो समान धर्म भन्ने चाहिँ यहाँ चाहिँ एउटा प्रमाण रूप देख्न सक्नुहुन्छ। यो गुफाभित्र चाहिँ हाम्रो महादेबको मूर्ति देख्न सकिन्छ। पशुपति पछिको दोस्रो ठुलो हाम्रो हिन्दूहरूको मन्दिर भनेर नेपालमा चिनिने गरिन्छ।
जाउँ जाउँ हजुर। यो चाहिँ बसा गुफा भन्छ। शङ्ख, यो चाहिँ शङ्ख फुक्छ के मान्छेले, कस्तोले बजाउँछ।
यहाँबाट चाहिँ
शङ्ख बजाउने, यो दुध त पर दिने मानु होइन, दुध पर दिन्छ। यो चाहिँ शङ्ख हो क्या, यो चाहिँ मान्छेले बजाउने हो।
गाई काम नलाग्ने गाई रहेछ
यो त शङ्ख बजाउने ठाउँ होइन। जाउँ। बसाको
या फोन करियो ना, ये मोबाइल में रखने ना।
ए कन्स्ट्रक्सनको काम भइरहेछ यहाँ।
त्यो
हो रहेछ। हजुरहरू कहाँबाट आउनुभयो?
म मेरो चाहिँ यहाँबाट
मिर्चियाबाट आउनुभयो। कस्तो लाग्यो त हलेसी हजुर?
एकदम राम्रो छ, एकदम राम्रो।
राम्रो छ है। पहिला त राम्रो थियो, बाटो बनाएर खत्तम बनाएको छ। यो चाहिँ
त्यहीँ गुफा थियो यो।
यो चाहिँ बसा, बसा भन्छ यसलाई।
ए यसको ठाउँ चाहिँ यहाँ।
यो बसा भन्छ। यो बसा किन भन्छ भने नि, पहिले महादेवलाई चाहिँ दैत्यले मार्नु खोज्दाखेरि उसको जो बान हुन्छ नि, गोरु साँड, उसले चाहिँ फुटाएर लगेर उहाँ लगेर बच्चामा उहाँ राखेको अरे।
हो हो हो।
दुध त यहाँ पो दिन्छ त, यता खोइ त, यहाँ माथि कसले यो कुनामा दिन्छ त? यो त शङ्ख पो त मालु। दुध देऊ मै भनेर यहाँ पो कटाउँछ त। यो चाहिँ पापे हुन्छ क्या, चमेरा।
हजुर,
यस्तोमा हेर्नु न, सब चमेरा बस्छ यसमा।
आँखामा पऱ्यो भने त फेरि त्यो ठुलोमा पनि डराउँछ हौ। यत्रो बाटो डर लागेन
मान्छे कति हुन्छ के डराउनु।
के भन्छ, त्यो पनि यत्रो ठुलो रहेछ गुफा, यत्रो ठुलो छ।
हो यहाँ फुटाएर गएको अरे कि उसले चाहिँ, अनि पर राखेको अरे। यस्तो छ यहाँको किंवदन्तीहरू चाहिँ। हुन्छ, कस्तो महसुस भइरहेछ यहाँ हाम्रो हलेसी महादेब थान?
एकदम रमाइलो चाहिँ,
होली रमाइलो मात्रै,
एकदम एमेजिङ।
इमेजिङ, आश्चर्य पनि छैन।
पाइला चाहिँ कुन हो भनेर
खै यहाँ पाइलाहरू यहाँ कता छ भने त छ। ए उहाँ छ अरे, कहाँनिर देख्नुभयो?
पाइला भन्नु भएन।
ए यहाँ ऊ यहाँ न, यो खुट्टाको पाइला के हो, यो खुट्टाको पाइला। अनि कुन छ भन्नुभयो अर्को?
ठ्याक्क उयो जस्तो होइन
यो गहिरोमा। यो चाहिँ शिवजीको पाइला भनेर,
ऊ त्यहाँ।
शिवजीको पाइला यो हो। माथि यहाँ देख्नुभयो शिवजीको पाइला देख्यो?
अनि यो छ
यहाँबाट शिव, यहाँ शिवजी यहाँबाट टेकेर, यहाँ टेकेर, ऊ यहाँ टेकेर निस्केर गएको।
निस्केर त गएछ।
पर गएर बसेको पाइला देख्यो? पाइला ऊ यो के हो? शिवजीको पाइला।
एउटा उ यहाँ छ यो मुनि, त्यहाँ दुईचोटि पाइला टेकेर यहाँबाट सर्ट निस्केर उहाँ गएर बसेको।
त्यो माथिमा बसेछ।
पर पर पल्लो देख्यो मन्दिर उतापट्टि, हो उहाँ गएर बस्छ।
अर्को पाइलो चाहिँ कहाँनिरको
यहाँनिर यो होइन, यता मुनिबाट टेकेको के।
यस्तो
अनि मैले त्यो राक्षस अति लखेटे भने त्यो माथि गयो नि
माथि गएर पर गएर बसेको, पर गइरामा गएर।
बसेको। अनि फेरि त्यो राक्षसलाई राख बनाएछ नि कुन ठाउँमा, फेरि वरदान अथि गरेर।
त्यसको यहीँ हो हुनु चाहिँ, तर यो ऊ छ त्यो कहाँनिर बस्छ हौ,
ल हिँड्नु हिँड्नु।
त्यो पनि छन्चै छ।
बङ्गै दुलो पारेर लिएर भागेछन् नि है।
उसको बानले गर्दा मात्र न त हाम्रो महादेवलाई चाहिँ यहाँ बिचमा छ अरे त।
दाइ ऊ यहाँ झर्ने हो त्यो आउने ठाउँमा, यहीँनिर तलतिर छ।
ए ल, यहाँ कहाँनिर त्यो? ए हो, तर अलिक राम्रो बाटो बनाउने, कस्तो बनाएको यो
हजुर यो यस्तो गर्ने मेलो मात्र हो क्या दाइ।
त्यही हो के खतम छ। अब यस्तो ठाउँमा कि बाटो पहिलेकै राम्रो थियो होइन, नेचुरल राम्रो थियो नि होइन, पहिलेकै छोडिदिनु पर्थ्यो क्या, यो बेकारमा खोटा बनायो, नेचुरल कति राम्रो थियो।
हो त्यही त नि। यहाँ छ दाइ,
यो चाहिँ यसको टिका लाउनु मिल्छ होइन,
अब मिलिहाल्छ नि। कस्तो यो अचम्म के पानी झरिराख्ने यस्तोबाट है।
अचम्म छ क्या यो चाहिँ बालिन्दा माथि र यो चाहिँ दुध भन्छ हाम्रो, के अरे दुधदेव मही भन्छ अब उसलाई महादेव होइन।
हजुर दुधदेव महादेव भन्छ नि। हजुर
यो चाहिँ कन्टिन्यू सधैँभरि आइरहेको छ।
हो
यो चाहिँ एकदमै अचम्मको कुरा देख्न सकिन्छ। मालु यसो तल देखाउँथ्यो ज्वाइँलाई।
अनि
यो चाहिँ ज्वाइँ कहिले पनि सुक्दैन क्या,
यो गाइड खत्तम गाइड अरे।
कहिले सुक्दैन यो सदाबार। म बच्चामा आउँदा पनि यस्तै त्यो जुग जमाना समेत यो चाहिँ यहाँ एकजना कराइराख्नुहुन्थ्यो क्या पहिले, दुधदेव महादेव भनेर चाहिँ भनिरहेको थियो होइन, त्यस्तो थियो।
यस्तै हो जहिले।
यहाँ एउटा गणेशको आकृति कहाँ पो छ,
त्यो चाहिँ देखेको छुइनँ हौ दाइ,
त्यो पनि मैले बिर्सेँ।
खोइ कता हो।
अचम्मको छ क्या यो चाहिँ।
हजुर
दाजु बजाइदिनुहोस् दाजु। भयो, सक्नु भएन, दिदीले सब बजाउनुहुन्छ जस्तो छ है।
तगडा बजाउने
अह भएन
भएन, बाले सक्नु भएन।
सक्नुहुन्छ यो हात चाहिँ छोड्नु, यहाँ समाउनु, यहाँ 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 यहाँ।
अह भएन हौ।
त्यो पक्रिने ठाउँ त्यतापट्टि छ।
अह मलाई यो आएन, नबजेपछि केही लाग्दैन।
यस्तो पक्रेर बजाउँ भनेको छ नि त।
घरमा बजाउँदै घरमा त मै बजाउने कि
कान्छा जाऊ,
बजाउने
कान्छाले शङ्ख बजाइरहेको छ, सास पनि आएन। ल भयो, जाउँ होइन।
यो नबज्नु।
हर हर महादेव। कसले त कति मजाले बजाउँछ नि यो,
अघि एउटा दिदी मजाले
अझै शङ्ख जस्तो बजाउँछ, मजाले बजाउने होइन।
बजाउनु भयो त तपाईँले?
बजाएँ त, म नि बजाउँछु नि घरमा।
म चाहिँ घरमा त बजाउँदैन, छैन
ल जाउँ, ओ झ न जाउँ, सक्दैन।
अघि त अर्को दिदीले त कस्तो मजाले फर्केको थियो अघि।
मुख लगाइहालेँ नि त।
ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, बजाउनुहोस्, बजाउँ बजाउँ बजाउँ, के हुँदैन भगवान्को।
बजाउने नै हो नि।